हालेलुया। हुन्छ, हुन्छ है। हामी आज मण्डली, तपाईँहरूलाई म एउटा प्रश्न सोध्छु है। आज तपाईँ र म चाहिँ चुनिएका व्यक्तिहरू हौँ। हालेलुया। चुनिएका हौँ वा हामी बोलाएका, हामी के कस्तो व्यक्ति हौँ है? हामी बोलाएका हौँ या चुनिएका व्यक्ति हौँ? हालेलुया। हामी चुनिएका व्यक्ति हौँ है त। ल, हामी बोलाएका होइनौँ, हामी चाहिँ चुनिएका व्यक्तिहरू हौँ। आज मेरो टपिक आज यस्तै छ है। आज तपाईँ र म चाहिँ बोलाएका होइनौँ है, चुनिएका आज छोराछोरी हौँ। परमेश्वरले हामीलाई चुन्नुभएका छोराछोरी हौँ भने चाहिँ, आज हामी चुनिएका छोराछोरी हौँ भने चाहिँ परमेश्वरकै आकारमा हामी हिँड्दछौँ, परमेश्वरकै भयमा हामी हिँड्दछौँ, परमेश्वरले भनेकै कुरामा हिँड्दछौँ है। तपाईँ र म चाहिँ आज चुनिएका हौँ भने चाहिँ आज परमेश्वरले भन्नुभएका त्यो आज्ञाहरूलाई पालन गर्दै हामी हिँड्नेछौँ। आज संसारको कुरामा होइन है, आज मानिसले के भन्दैछ त्यो कुरालाई होइन, तर तपाईँ र म चाहिँ आज चुनिएका हौँ भने चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ आज त्यो कुरालाई हामी खोज्नेछौँ। हालेलुया, हालेलुया। नसुत्नुहोस् ल, मेरो स्वर कडा छ है। हुन्छ, म क्षमा माग्दछु, बाइबल म देख्दिनँ, म धेरै आँखा कमजोरी भएको कारणले गर्दा फोनबाट म हेर्दैछु। तपाईँहरूले मसँग खोल्नुहोस् गलातीको पुस्तक 1:10लाई। गलातीको पुस्तक 1:10लाई के भनेछ यहाँ भने, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ भनेर चाहिँ आज परमेश्वरको जीवित वचनले भनिरहेको कुराहरू हामी पाउँदछौँ। के तपाईँ र म चाहिँ आज मानिसलाई खुसी पार्नको लागि सेवा सङ्गति हिँड्दैछौँ? यो कुराहरू तपाईँ र मलाई प्रश्न छ प्रिय। आज यदि मानिसहरूलाई खुसी पार्नको लागि चाहिँ, मानिसहरूलाई देखाउनको लागि चाहिँ आज म चाहिँ भक्ति साथ छु, म चाहिँ असल छु, आज म चाहिँ भक्तिहीन सेवकाई गर्छु भनेर मानिसहरूलाई देखाउनलाई मात्रै तपाईँ र म चाहिँ आज सेवकाईमा अघि बढ्दैछौँ भने चाहिँ आज यी कुराहरू चाहिँ परमेश्वरले मन पराउनुहुन्न। आज तपाईँ र मलाई भनिरहेको वचन पुरा आज तपाईँ र मैले चाहिँ याद गर्नुपर्छ प्रिय हो है। के आज यहाँनिर यसरी भनेको छ, मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ भनेको छ है। आज मानिसहरूलाई तपाईँ र मैले खुसी पार्नको लागि चाहिँ सेवा सङ्गति हिँड्दैछौँ भने चाहिँ होसियार गर्नुहोस् प्रिय मण्डली हो। आज परमेश्वरले चाहिँ आज यहाँनिर पावलले भनेको कुराहरू है, आज म चाहिँ दास हुने थिइनँ भनेको छ। हालेलुया। आज तपाईँ र म चाहिँ परमेश्वरको दास हुनको लागि चाहिँ मानिसलाई खुसी पार्न होइन, आज परमेश्वरको उपस्थितिलाई खोज्दै परमेश्वरलाई खुसी पार्नु पर्दछ। हालेलुया। आज है कतिचोटि संसारमा आज यस्तै मण्डलीहरू भइरहेको छ। म सक्षम छु है, म परमेश्वरको जीवित बोल्न सक्छु है, आज म चाहिँ परमेश्वरको अगाडि राम्रो छु भनेर धेरै आज मण्डलीहरू यसरी हिँडिरहेको छ। तर आज मानिसहरूलाई देखाउनको लागि मात्र हो भने चाहिँ प्रिय मण्डली हो, आज होसियार रहनुपर्ने समयहरू आएको छ। आज हामी होसियारी साथ परमेश्वरको वचन पढौँ, होसियारी साथ परमेश्वरको वचनलाई प्रचार गरौँ, किनभने यो समय नै यस्तै छ प्रिय हो है। आज तपाईँ र म चाहिँ परमेश्वरको दास हुनुपर्दछ है। आज यदि हामी चुनिएका जाति हौ भने चाहिँ परमेश्वरको वचनलाई आज होसियारी साथ हामीले मनन गर्नुपर्दछ। हालेलुया। गलातीकै 5मा हेर्नुहोस्।
हजुर, गलातीको 5:25 र 26मा हेर्नुहोस्। यहाँनिर यसरी लेखेको छ 25मा, पवित्र आत्मा, हामी पवित्र आत्माद्वारा चल्छौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाऊ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ भनेर यहाँनिर परमेश्वरको जीवित वचनले भनिरहेको कुराहरू हो प्रिय है। आज साँच्चै नै हामी आज चुनिएका जातिहरू हौँ भने चाहिँ, आज पावलले भने चाहिँ, गलातीहरूलाई भने चाहिँ, आज तपाईँ र म चाहिँ आज साँच्चै नै पवित्र आत्माद्वारा नै हिँड्छौँ भने चाहिँ आज पवित्र आत्माकै कामहरू गरौँ, पवित्र आत्माकै फलहरू फलाउने समयहरू हामीमा आज खोज्नु पर्दछ है। आज हामी चुनिएका जातिहरू हौँ भने चाहिँ पवित्र आत्मामा हामी हिँड्नु पर्दछ भनेर आज गलातीको पुस्तकले हामीलाई दर्शाइरहेको कुराहरू हो है। आज हामी अहङ्कारी नहौँ। कतिचोटि आज हाम्रो जीवनमा यस्तो कुराहरू आउँदछ है। है, मै जान्ने, मै भन्ने, मै ठुलो, हरेकहरू हुन्छ नि हामी मान्छेको हृदयमा है। आज यस्तो कुराहरूले चाहिँ तपाईँ र मलाई परमेश्वरको राज्यमा बढ्नु दिँदैन प्रिय हो। आज यस्ता कुरालाई चाहिँ हामीले फ्याँक्नु पर्दछ र हामी पवित्र आत्माद्वारा नै हामी जन्मेको हौँ भने चाहिँ आज पवित्र आत्माकै काममा हिसाबमा हिँड्नु पर्दछ प्रिय हो। हालेलुया। आज यो अहङ्कारी कुराहरू हामी छोडौँ, एउटाले अर्कालाई रिस नउठाऊ प्रिय हो है। आज कतिचोटि हाम्रो जीवनमा हाम्रो मुख है, आज खाएको लाएकोले केही होइन प्रिय हो है। हामी के खान्छौँ के लाउँछौँ त्यसले केही पनि फरक पर्दैन। हाम्रो मुखबाट निक्लेको बोलीले चाहिँ के हुन्छ भन्ने कुराहरू, त्यो कुरा याद गरौँ प्रिय हो। हालेलुया, हालेलुया। आज हाम्रो मुख है, यी कुरालाई चाहिँ हामीले होसियार राख्नु पर्दछ। आज हामीलाई थाहा हुँदैन, कतिचोटि बोल्दै जाँदाखेरि साथीभाइको आज हृदय दुखाइ पठाउँछौँ, हामी छिटो बोल्छौँ, हामीलाई थाहा हुँदैन, तर त्यो व्यक्तिको हृदय दुखिरहेको हुन्छ है। आज यी कुरालाई चाहिँ हामीले छोड्नु पर्दछ यदि हामी आज साँच्चै नै आज चुनिएका जातिहरू हौँ भने चाहिँ। हालेलुया। रिस नउठाऊ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ भनेको छ है। आज तपाईँ र म चाहिँ ईर्ष्या गर्ने चाहिँ कहाँ हो त? कोसँग ईर्ष्या गर्ने, कोसँग आज डाहा गरेर अघि बढ्ने भन्दाखेरि चाहिँ परमेश्वरसँग। हालेलुया। आज परमेश्वरसँग चाहिँ हामी डाहा गरौँ, परमेश्वरले गर्नुभएको त्यो कामहरूलाई खोजौँ है। परमेश्वरले गर्नुभएको त्यो अद्भुत कामहरूलाई खोज्दै खोदाल्दै गयौँ भने चाहिँ निश्चय नै हामीलाई परमेश्वरले आज चुनिएका जाति, चुनिएका छोरी या छोरा हामीलाई बनाउनु हुनेछ। हालेलुया। हुन्छ, अनि मैले कतिवटा थालेँ भने नि टाइम पनि थाहा भएन, टाइम त छिटो छिटो गइरहेछ है। तपाईँहरूले फेरि पनि मैले एकै ठाउँबाट लिएको छुइनँ, पद पद यसरी खोजेर ल्याएको छु। धेरैवटा पदहरू छ, तपाईँहरूलाई अल्छी पनि लाग्छ होला है खोदाली राख्न। तपाईँहरूले पद टिपे पनि हुन्छ घरमा गएर पढ्नलाई। हुन्छ है। मत्तीको पुस्तक तपाईँले निकाल्नुहोस्, 12:33 र 34लाई। यहाँनिर यसरी लेखेको छ कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि खराबलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै चिनिन्छ भनेर यहाँ भनिएको छ है। आज यहाँनिर 34मा यसरी लेखेको रहेछ, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्यौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्किन्छ। हालेलुया। अघि मैले भन्दै थिएँ, मुखबाट है, हृदयमा जे कुराहरू हुन्छ, हृदयमा जे कुराहरू हाम्रो जमिएको हुन्छ त्यही कुराहरू चाहिँ मुखबाट आज निक्लिरहेको कुराहरू हो है। आज के खायो के लायो त्यसले फरक पार्दैन, तर मुखबाट निक्लेको वचनले चाहिँ आज एकअर्कालाई हृदयहरू दुख्दछ भनेर वचनले भन्दछ है। यो वचन मलाई लाग्छ केही महिना अघि पास्टर बिकुले बोलिरहेको वचन हो है। ए सर्पको बच्चा हो भनेको छ, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ भनेको छ। आफै दुष्ट छ अनि म चाहिँ असल छु भनेर बोल्दै गरेको कुराहरू है। आज मलाई थाहा छैन म कस्तो छु, तर परमेश्वरलाई मात्रै थाहा छ म कस्तो छु भनेर। तपाईँहरूलाई पनि थाहा छैन म कस्तो छु, मेरो हृदयभित्र कस्तो छ भनेर। म आफैलाई पनि मेरो हृदय कस्तो छ भनेर मलाई थाहा छैन, सिर्फ परमेश्वरलाई थाहा छ। किनभने यो हृदय चाहिँ बनाउनु हुने परमेश्वर हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज आफै दुष्ट छौ अनि तिमीहरू चाहिँ कसरी असल कुरा बोल्न सक्छौ भनेर चाहिँ परमेश्वरको वचनले बोलिरहेको भनिरहेको कुराहरू प्रिय हो है। आज हामी होसियार हौँ बोलीलाई आज है, आज होसियारी साथ बोल, आफ्नो साथीभाइहरूसँग बोल्दा पनि होसियारी साथसँग बोल्ने समय आएको छ है। सानो कुराले गर्दाखेरि यत्रो ठुलो कुरा आउँछ प्रिय हो अहिलेको यो समयमा, किनभने संसार नै यस्तै छ। संसारमा आज फर्केर हेऱ्यौँ भने चाहिँ आज डरलाग्दो कुराहरू छ, तर हामी संसारतिर फर्किँदैनौँ, किनभने हामी चुनिएका जाति हौँ। अनि आज पवित्र आत्माले के भन्नुहुन्छ त्यो कुरालाई हामी हेर्दछौँ। हालेलुया। आज साँच्चै नै तपाईँ र म चाहिँ होसियारसँगले आज बस्न हिँड्न पर्दछ। मैले अघि नै भने है, लगाएको र खाएकोले फरक पर्दैन है, फरक पर्दैन। हामी के बोल्दैछौँ त्यो कुराहरूले फरक पार्दछ प्रिय हो है। आज तपाईँ र म चाहिँ होसियार रहौँ। तपाईँ र हामी धेरै वर्षको विश्वासी होला, त्यसले फरक पार्दैन है। 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 12, 20 वर्षको विश्वासी होला, त्यसले फरक पर्दैन, तर हप्ता दिनको विश्वासीमा फरक छ। हालेलुया। किनभने त्यो व्यक्तिको हृदय चाहिँ परमेश्वरले खोजेको हृदय उहाँसँग छ भने चाहिँ हप्ता 15 दिनको विश्वासीमा फरक छ। हालेलुया। आज तपाईँ र म होसियारी रहनुपर्ने समयहरू आएको छ प्रिय हो। आज किनभने हामी चुनिएका जाति भन्छौँ, हामी बोलाएको होइन भन्छौँ, चुनिएका हामी जातिहरू हौँ भने चाहिँ आज हामी होसियारी साथ हिँडौँ। संसारमा छौँ है, हामीलाई संसारमा नै परमेश्वरले माटोद्वारा सिर्जनु भयो है। यो संसारमा नै तिमीहरूले केही गर है भनिकन हामी संसारमा छौँ, हामीलाई थाहा छ, तर हामी संसारमा हुँदै गर्दा चाहिँ कसरी हिँड्दैछौँ? आज हामी तपाईँ र म चाहिँ सेवा सङ्गति कुन हिसाबले हिँड्दैछौँ? मान्छेलाई खुसी पार्न हो या परमेश्वरलाई? यो कुराहरू तपाईँले मैले थाहा पाउनु पर्ने हुन्छ। हालेलुया। आज तपाईँ र म चाहिँ होसियारी साथ हिँडौँ संसारमा रहिन्जेल प्रिय हो है। एफिसी 5:27। इङ्ग्लिस अनि नेपाली मिसाउँदा त अनौठो सुनिन्छ होला है। र उहाँले दाग वा चाउरी नपरेको नभएको अथवा यस्ता कुनै कुरा नभएका तेजाबी मण्डली आफै कहाँ प्राप्त गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस् भनेर चाहिँ आज भनिरहेको कुराहरू हो है। आज तपाईँ र म चाहिँ एउटा निष्कोट थुमा जस्तै हुनुपर्दछ, जसरी परमेश्वर निष्कोट हुनुहुन्थ्यो प्रिय हो है। उहाँमा केही खोट थिएन, उहाँमा कोही आज हामीले त्यहाँ हेऱ्यौँ भने हामीले केही पनि भेट्दैनौँ, र पनि तपाईँ र मेरो खातिर परमेश्वर चाहिँ आज साँच्चै नै कलवरी क्रुसमा जानुभयो। उहाँ निष्कोट हुनुहुन्थ्यो है। आज तपाईँ र म पनि चाउरी नपरेको होइन है। आज असल फल भएर चाहिँ तपाईँ र म चाहिँ जिउनु पर्दछ आज। र उहाँले दाग वा चाउरी नभएका अथवा यस्ता कुनै कुरा नभएका तेजाबी मण्डली आफै कहाँ प्राप्त गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस् भनेर आज परमेश्वरले तपाईँ र मलाई भनिरहेको कुराहरू हो है। आज परमेश्वर यस्तो खोज्नुहुन्छ, तपाईँ र म चाहिँ निष्कोट, आज तेजाबी है। आज हामीमा भएका हरेक कुराहरू चाहिँ असल होस् भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ भने आज तपाईँ र म चाहिँ कसरी संसारमा रहँदैछौँ? आज तपाईँ र म चाहिँ सेवकाईमा हो, आज सेवकाईहरू हामी हिँड्छौँ है। फास्टिङ सेवा हुन्छ, कपाल सेवा हुन्छ, गर्ली सेवा हुन्छ, आराधना सेवा हुन्छ, नानीहरूको युथ सेवाहरू हुन्छ, हरेक सेवा छ। तर यो सेवामा हामी हिँड्दै गर्दाखेरि चाहिँ कसरी हिँड्दैछौँ प्रिय हो? हामी आफै आफैले जाँचौँ प्रिय हो है। आज मान्छेलाई देखाउन होइन, आज मान्छेलाई खुसी पार्न होइन, तर यहाँनिर परमेश्वरले भनिरहेको दाग वा चाउरी नभएको चाहिँ मण्डली परमेश्वरले खोज्दै हुनुहुन्छ प्रिय मण्डली हो। आज तपाईँ र म चाहिँ दाग वा चाउरी नभएको मण्डली हामी हुनुपर्दछ। आज होला हाम्रो शरीरमा चाउरी होला, उहाँले भन्नुभएको शरीरको लागि होइन, शरीरको उहाँले कुरा गर्नुभएको होइन, हाम्रो आत्माको कुरा चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। हालेलुया। आज हामी शरीरमा चाउरी परौँला, किन नपर्ने है? बुढाबुढी भएपछि चाउरी पर्छ, तर शरीरको कुरा गर्नु भएन, उहाँले आत्माको कुरा गर्दै हुनुहुन्छ। तपाईँ र मेरो आत्मा चाहिँ आज कसरी ग्रो गर्दैछौँ, कसरी हुर्काउँदैछौँ हाम्रो आत्मालाई है? आज त्यो कुराहरू तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। हालेलुया। आज तपाईँ र मेरो आत्मामा कसरी चाहिँ आज तपाईँ हुर्काउने कुराहरू आज हामीले खाँदैछौँ है, बढाउने कुराहरू खाँदैछौँ। हामी शरीरमा त हाम्रो भोजन छँदै नै छ, दैनिक भोजन खान्छौँ शरीर दह्रो पार्नको लागि है, तर आत्मा दह्रो पार्नको लागि चाहिँ तपाईँ र मैले के खाँदैछौँ है? आज आत्माको कुरा परमेश्वरले गर्दै हुनुहुन्छ प्रिय हो। आज दाग नभएको है, आज साँच्चै नै चाउरी नपरेको मण्डली परमेश्वरले खोज्दै हुनुहुन्छ। आज तपाईँ र म के गर्दैछौँ संसारमा है? दुःख लाग्छ कोही कोही बेला है, यसो या काममा एक्लै हुन्छौँ कोही बेला, अनि याद अब कतिवटा कुराहरू एक्लै हुँदाखेरि खेल्छ नि त नि अब दिमागमा, अनि त्यतिखेर चाहिँ दुःख लाग्छ, म संसारमा के गर्दैछु भनेर है। आज पास्टर बिकुले एउटा अस्तिकै हप्ता एउटा मजाको उयो लेखेर पठाउँदै हुनुहुन्थ्यो है। म यहाँ पढेँ, कसैले पढ्नु भएको छ भने, छैन भने पढी पनि दिन्छु ल, मैले यहाँ राखेको पनि त्यो फोटो खिचेर यहाँनिर। अनि कतिचोटि यो वचन ठ्याङ्गै मेरो म्यासेज आयो, यसो हेरेँ पास्टर बिकुले लेख्नु भएछ। अनि यो पढ्दै गर्दाखेरि चाहिँ झस्याङ्गै भयो क्या, म पनि ल्या यही भित्र पो म पनि पढ्दैछु कि भन्ने भयो। अनि धन्यवाद प्रभु, मैले यो कुराहरूले अब कति कुराहरूले परिवर्तन हुनुपर्दछ है। कतिचोटि हामीलाई लाग्छ यो कुरा यस्तो कुराहरू लेख्दै गर्दाखेरि चाहिँ मलाई भनेको हो कि भन्ने जस्तो लाग्छ, तर हो नि होइन, तर मलाई भनेको त्यो वचनले मलाई छुयो भने चाहिँ परिवर्तन हुनु पर्यो नि त। हालेलुया। यहाँनिर यस्तो लेखेर पठाउनु भएको छ, तपाईँले पढ्नु भएको छैन भने पढेर सुनाइदिइरहन्छु है। वास्तविक रूप केवल गीत गाउन र भवनमा मात्र सीमित छैन भनेर परमेश्वरको आज दासले लेख्नु भएको कुरा हो यो है। यो हाम्रो आज्ञाकारिता दान पवित्रताका साथमा जीवन बिताउन र एकछिन, जोसका साथ परमेश्वरको सेवा गर्न भनेर चाहिँ आज प्रभुको दासले लेखेर पठाउनु भएको छ हाम्रो ग्रुप च्याटमा, तपाईँहरूले हेर्नुभएको भएन। अनि मैले ठ्याङ्गै म्यासेज आउँदै गर्दाखेरि यो पढेँ, अनि ल्या म पनि यही भित्र पो छु कि क्या हो भन्ने जस्तै पनि भयो है। अनि प्रभुसँग क्षमा मागेँ अनि धन्यवाद पनि दिएँ साथसाथै, किनभने म यो भित्र छु भने त है म परिवर्तन हुनु पर्यो नि त है। आज म यहाँ आराधना गर्दै गर्दा चाहिँ, गीत गाउँदै गर्दा चाहिँ आज यहाँकै सीमित मात्रै मैले गरेँ भने त है मैले आराधना गरेको के काम है। आज प्रभुको दासले यी कुराहरू लेख्दै गर्दाखेरि चाहिँ मलाई पनि चिसो भयो के, कति कुराहरूले छुन्छ तर मलाई नै भनेको हो कि भन्ने जस्तो लाग्छ। किनभने म एक समयमा यस्तै भएको थिएँ। हिब्रू 10:25 सबैलाई थाहा छ है। मेरो पास्टर बुवाले, मेरो आत्मिक बुवाले यी वचनहरू बोल्दै गर्दाखेरि चाहिँ मलाई नै भन्नुभएको होला भनेर म कति महिना सेवा नगएको प्रिय हो है। तर त्यो वचनले जसलाई छुन्छ नि परिवर्तन चाहिँ हुनुपर्दछ। हालेलुया। किनभने म परिपक्व थिइनँ त्यो समयमा, परिपक्व नभएको कारणले गर्दाखेरि चाहिँ जुन वचनले छुन्छ अनि मलाई भनेको है, म त्यस्तै भएर ब्याकस्लाइड भएँ प्रिय हो है। हिब्रू 10:25 थाहा छ यी वचन सबैलाई है। यो वचन म कहिल्यै भुल्दिनँ प्रिय, किनभने मलाई भनेको कुरा हो भनेर चाहिँ म ब्याकस्लाइड भएँ। तर पछि गएर बुझ्दै गर्दाखेरि त परिपक्व पो हुनुपर्दो रहेछ भन्ने कुराहरू बुझेँ है। आज तपाईँ र म पनि कतिवटा वचनले छुँदै गर्दाखेरि चाहिँ आज मलाई घोचेर भन्यो भन्ने होइन, तर त्यो वचनले तपाईँहरूको हृदयलाई छुयो भने चाहिँ परिवर्तन हुनुपर्दछ। हालेलुया। पहिलो कोरिन्थी 13:1 र 2। यहाँनिर यसरी लेखेको छ 13:1 र 2 मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु भनेर यहाँ एकले भनेको छ है। अनि दुईमा भनेको छ, मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्ने शक्ति र पहाडहरू हटाउन सक्ने समयको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन भनेर चाहिँ आज वचनले भनिरहेको कुराहरू है। आज तपाईँ र म कसरी जिउँदैछौँ, मैले बारम्बार भनिरहेको छु, हामी कसरी जिउँदैछौँ संसारमा है। तपाईँ र मेरो प्रेम छैन भने चाहिँ, मेरो जीवनमा प्रेम नै छैन भने चाहिँ आज परमेश्वरले हामीलाई यस्तो धेरै प्रेम गर्नुभयो, तपाईँ र मलाई थाहा छ है। आज यति धेरै प्रेम गर्नुभयो, आज त्यो प्रेम चाहिँ बोकेर हामीले हिँडेको छौँ कि छैनौँ प्रिय हो? आज आफ्नो परिवारलाई मात्रै प्रेम गर्दैछौँ कि आफ्नो आफन्तलाई मात्रै प्रेम गर्दैछौँ कि तर साथीभाइहरूसँग हामी कसरी हिँड्दैछौँ? आज परमेश्वरलाई हामीले कसरी प्रेम गर्दैछौँ? यी कुराहरू आज परमेश्वरले खोज्दै हुनुहुन्छ प्रिय मण्डली हो। आज हामी तपाईँ चाहिँ आज त जीवनमा प्रेम छैन भने चाहिँ आज झ्याइझ्याइ गर्ने एउटा आज झ्याली बजाउने एउटा बाजा जस्तो मात्रै हुँदछ तपाईँ र मेरो जीवन चाहिँ है। आज तपाईँ र म हो, आज आज प्रभुको काम ठुल्ठुला गरौँला, अगमबाडी बोलाउँला, भूत धपाउँला है, रोगी बिरामीहरूलाई छुटकारा पारौँला, गरौँला, तर तपाईँ र मेरो जीवनमा प्रेम नै छैन भने चाहिँ एउटा झ्याइझ्याइ गर्ने एउटा झ्याली जस्तो मात्र हो भनेर वचनले भनिरहेको कुराहरू हो है। आज कसरी चाहिँ तपाईँ र म जिउँदैछौँ परमेश्वरमा है? संसारमा रहन्जेल हामी असल सही एउटा असल एउटा भनौँ फल भए झैँ हामी फलाउँ अनि हामी चाहिँ 60 गुणा 100 गुणा फल फलाउने क्षमता हामीमा परमेश्वरले खोज्नुहुन्छ। त्यो कुराहरूलाई हामी याद गरौँ प्रिय हो है। तपाईँ र म चाहिँ चुनिएका जाति हो भने चाहिँ आज तपाईँ र म चाहिँ आज जिउन कसरी कोसिस गर्दैछौँ? परमेश्वरले आज यी कुराहरू तपाईँ र मलाई भन्दै हुनुहुन्छ। आज तपाईँ र मेरो जीवनलाई परमेश्वरले हेर्नुहुन्न, तपाईँ र मेरो शरीरलाई हेर्नुहुन्न, परमेश्वरले चाहिँ तपाईँ र मलाई आज भित्र हृदयलाई हेर्नुहुन्छ। हाम्रो हृदय चाहिँ हामीले कसरी परमेश्वरलाई दिँदैछौँ, हाम्रो हृदय चाहिँ कसरी उहाँलाई सुम्पिँदैछौँ, यी कुराहरू परमेश्वरले खोज्दै हुनुहुन्छ प्रिय हो है। आज तपाईँ र मेरो विश्वास ठुलो ठुलो पहाड हटाउने विश्वास होला है। ए पहाड त हटिछ भन्नु बित्तिकै त्यो पहाड हट्ने विश्वास होला, तर तपाईँ र मेरोमा अहङ्कारी छ भने चाहिँ पक्कै पनि परमेश्वरले त्यो कुराहरू मन पराउनुहुन्न है। रिस, डाहा, ईर्ष्या हुन्छ नि है, लोभ, आज यी प्रेमहरू नभएका शरीरहरू आज यी जस्तै हुँदछ भनेर चाहिँ आज परमेश्वरको वचनले तपाईँ र मलाई आज बुझाउँदछ प्रिय हो। तपाईँ र म चाहिँ प्रेमिलो हुनुपर्छ। जसरी परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो त्यसरी नै तपाईँ र म पनि प्रेमिलो हुनुपर्दछ परमेश्वरको उपस्थितिमा, परमेश्वरको भनौँ एउटा कामहरूमा, जेमा पनि है। आज हाम्रो बोलीचाली आज राम्रो हुनुपर्दछ। धेरै कुराहरू दिनु पर्दैन प्रिय, प्रेम गर्नु पर्दाखेरि अँगालै मार्नु पर्दैन। म चाहिँ यही भन्छु प्रिय है, हक्कै रातै दिन गर्नु पर्दैन प्रेम गर्नको लागि, धेरै कुरा दिनु पर्दैन प्रेम गर्नको निम्ति, तर परमेश्वरले चाहिँ हामीलाई आफूलाई रिताएर दिएर जानुभयो। हालेलुया, हालेलुया है। त्यो रिताउने कुरा हामीलाई त माग्नु त भएको छैन नि त। परमेश्वरले चाहिँ आफैलाई रिताउनु भयो ताकि तपाईँ र मेरो निम्ति है। तर उहाँले रित्ताउ, मलाई प्रेम गर्दा चाहिँ तिमीहरूले सबै थोक रित्ताउ भन्नुभएको छैन है। तर तपाईँ र मेरो हृदय चाहिँ हाम्रो कसरी बोकेर हिँड्दैछौँ त्यो कुराहरू चाहिँ याद गर्दै हुनुहुन्छ परमेश्वरले। हालेलुया। हुन्छ, भजन सङ्ग्रह 5:17 निकै पो लिएको छु है वचन त हो, अल्छी नमान्नुहोस्। भजन सङ्ग्रह 5:17, नो 5 51 है, 51लाई यहाँनिर यसरी भनिएको छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। परमेश्वर तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न भनेर चाहिँ भजन सङ्ग्रहको पुस्तकले भनिरहेको कुराहरू है। आज भजनकार, आज यो दाउद, आज यस्ता व्यक्ति थिए र पनि कति धेरै कुराहरू परमेश्वरसँग डर राख्नुहुन्छ है। तपाईँ र म त परमेश्वरको चरणमा केही पनि होइन है, केही होइन। सङ्गति आयो, ताली बजायो, हालेलुया भन्यो है, नाच्यो, गीत गायो, गयो, वचन सुन्यो, सक्यो, केही होइन। बिर्सिन्छौँ बाहिर, ऊ त्यो दैलो काट्ने बित्तिकै बिर्सिन्छौँ। मैले यहाँ के बोलेँ अघि है, गीतहरू के गाएँ बिर्सिन्छ, आराधना के गर्यो बिर्सिन्छ ऊ त्यो दैलो काट्ने बित्तिकै। तर यहाँनिर चाहिँ दाउदले भनेको कुराहरू हामी पाउँदछौँ है। यत्रो ठुलो दास भएर पनि आज यस्तो कुराहरू भनिरहेको कुराहरू हामी पाउँदछौँ। आज तपाईँ र म पनि यस्तै हुनुपर्दछ है। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो भनेको छ। तपाईँको र मेरो आत्मा चाहिँ तोडिनु पर्यो परमेश्वरमा, मान्छेमा होइन है प्रिय हो। मैले अघिदेखि नै भन्दैछु, मान्छेमा होइन, अगाडि चाहिँ एकछिन रोयो सक्यो, आँसु खसायो, ए नरु नरु नरु, लु भयो भयो, एकछिन सान्त्वना दिने मात्र हो परमेश्वरको चरणमा चाहिँ। तर त्यस्तो हुँदैन। तोडिएको आत्मा चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। तपाईँ र मेरो हृदय चाहिँ कस्तो छ, तपाईँ र मैले कस्तो आत्मा बोकेर हिँड्दैछौँ भन्ने कुराहरू आज भजनकारले भनिरहेको कुराहरू है। परमेश्वर तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न भनेको छ है। आज हाम्रो हृदय चाहिँ असल हुनु पर्यो, अनि मात्रै परमेश्वरले चाहिँ हामीलाई तिरस्कार गर्नुहुन्न है त। आज यसरी भजनकारहरूले भनिरहेको कुराहरू हामी पाउँदछौँ। आज तपाईँ र म कसरी जिउँदैछौँ प्रभुमा? हुन्छ, प्रस्थान, म छिटो छिटो जानेछु। प्रस्थान 20को 7 पद है। यहाँनिर यसरी भनेछ 7मा, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनलाई परमेश्वरले निर्बन्ध ठहराउनु हुनेछन् भनेको छ है। यहाँनिर चाहिँ व्यर्थैमा चाहिँ परमेश्वरको नाम नलिनु है भनेको छ। आज मैले अघि नै भने, परमेश्वरलाई हामीले कसरी बोकेर हिँड्दैछौँ है। आज मै ठुलो, मै जान्ने अनि मै हरेक कुराहरू गर्ने, तर त्यही माझमा त्यही ठाउँमा चाहिँ परमेश्वरको नाम पनि लिने है। म यसरी परमेश्वरको सेवाइ गर्छु, म उसो गर्छु, म आज ठुल्ठुला पहाडहरू हटाउन सक्छु है, म अगमबाणी बोल्न सक्छु। तर त्यही व्यक्तिको चाहिँ आज जीवन चाहिँ खत्तम छ भने चाहिँ आज त्यही भनिरहेछ है, व्यर्थैमा परमेश्वरको नाम किन लिन्छौ भनेर भनिरहेको कुराहरू। कति धेरै मान्छेहरू आज हामी यस्तो पनि छौँ है, किनभने हामी आज अहङ्कारी हुन्छौँ अनि मै जान्ने मै गर्ने भनेको कुराहरू हुन्छ, अनि त्यही भित्र चाहिँ परमेश्वरलाई पनि मुछिराखेको हुन्छौँ है, त्यही भित्र अनि परमेश्वरको नाम लिइरहेको हुन्छौँ। यही मुखले, यही मुखले, यही मुखले अहङ्कारी पनि गर्छौँ, यही मुखले हरेक थोकहरू पनि बोल्छौँ, अनि यही मुखले चाहिँ परमेश्वरको नाम पनि लिन्छौँ। आज त्यस्तो गर्दैछौँ भने चाहिँ व्यर्थैमा मेरो नाम नलिनु है भनेर चाहिँ आज परमेश्वरले तपाईँ र मलाई होसियार गराउँदै हुनुहुन्छ। हालेलुया। आज होसियारी रहनु समयहरू आएको छ प्रिय मण्डली। आज होसियार रहनु समय आएको छ, किनभने संसार, मैले अघिदेखि भन्दैछु, संसार नै यस्तै छ। आज हामी मान्छेमा होइन, आज संसारले गरेको कारणले गर्दाखेरि चाहिँ आज हामी यसरी अल्मलिँदछौँ। हालेलुया। तपाईँ र म आज कसरी हिँड्नुपर्छ भन्ने कुराहरू वचनले तपाईँ र मलाई सिकाएको छ। हुन्छ, कलसीको पुस्तकमै जाउँ फेरि, 2:5। भेटायो भने कसैले मजाले पढिदिनुहोस्, तर म चाहिँ उभिएर पढ्नु लाउँछु वचन। परमेश्वरलाई आदर गर्नुहोस्। कसैले भेटाउनु भयो भने उभिएर पढिदिनुहोस्। कलसी 2:5 भेट्नुभयो? भेट्नु भएको छैन भने मै पढेँ। किनकि शरीरमा म अनुपस्थिति भए तापनि, हेर्नुहोस् है कस्तो मिठो वचन, सुन्नुहोस् है। किनकि शरीरमा म अनुपस्थिति भए तापनि आत्मामा म तिमीहरूसँगै छु र तिमीहरूको सुवास्थ र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा रहिरहनेछु भनेको छ है वचनले।
आज है कतिचोटि आज हामी चाहिँ परमेश्वर है अगाडि छर्लङ्ग नदेखेको कारणले गर्दाखेरि हामी यी कुराहरू भुलिपठाउँछौँ। तर यहाँनिर वचनले कलसीको पुस्तकले भनेको कुराहरू याद गरौँ प्रिय हो। आज म तिमीहरूको माझमा शरीरमा नभए तापनि म आत्मामा चाहिँ तिमीहरू सँगसँगै हुन्छु है भनेर चाहिँ परमेश्वरले तपाईँ र मलाई भनिरहेको कुराहरू कस्तो मिठो कुरा है। तर हामी यो कुराहरू याद गर्दैनौँ, बिर्सिन्छौँ नि, विभिन्न कुराहरू बोल्छौँ, झै झगडा गर्छौँ, लडाइँ गर्छौँ है। यही मुखले, मैले अघि नै भने, यही मुखले विभिन्न कुराहरू गर्छौँ अनि परमेश्वरलाई पुकार्छौँ यही मुखले है। आज हामी नबिर्स्यौँ, परमेश्वर हामीसँग आज शरीरमा नभए तापनि आत्मामा तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। आज यी कुराहरू हामी कहिले पनि नबिर्सौँ प्रिय मण्डली। आज तपाईँ र मसँग चाहिँ आत्मामा परमेश्वर हुनुहुन्छ है। आज यी कुराहरू हामी याद गर्ने बेला आएको छ। कस्तो मिठो लाग्छ यो वचन म पढ्दै गर्दाखेरि मेरो हृदय पनि दुख्यो है। म पनि कतिचोटि यस्तै कुराहरूमा भुलिरहेको हुन्छु, अल्झिरहेको हुन्छु, किनकि शरीरमा म अनुपस्थिति नभए तापनि आत्मामा म तिमीहरूसँगै छु है भनेको चाहिँ कस्तो मिठो वचन है। आज याद गरौँ प्रिय मण्डली, यी वचनहरू याद गरौँ। आज शरीरमा उहाँ त हुनुहुन्न हामीसँग है, तर आत्मामा त सँगै हामी सँगसँगै जहीँ गए पनि जे गरे पनि परमेश्वर हामीसँग हुनुहुन्छ। यी वचन मैले मनन गर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि भित्र दुख्यो प्रिय मण्डली। कतिचोटि म पनि बिर्सी पठाउँछु मेरो परमेश्वरलाई है। तर तपाईँ र म नभुलौँ, मेरो परमेश्वर चाहिँ आज आत्मामा हामी सँगसँगै हुनुहुन्छ भनिकन हामी याद गरौँ। आज परमेश्वरलाई बोकेर हिँडौँ, अनि मात्रै तपाईँ र म चाहिँ चुनिएका जातिहरू हुनेछौँ। हालेलुया। सक्नु आँटे व्यवस्थाको पुस्तकमा जाउँ हामी है। व्यवस्था 6:12। यहाँनिर यसरी भनेको छ, तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल भनेको छ। हालेलुया। मिठो वचन। यो मिश्रलाई मात्र भनेको होइन प्रिय मण्डली, तपाईँ र मलाई पनि यो वचनले हामीलाई भन्दछ है। तर नभुल है, होसियार गर भनेको छ। र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल भनेको छ। आज तपाईँ र मैले अघि नै भने, परमेश्वर हाम्रो माझमा शरीरमा उपस्थिति हुनुहुन्न, शरीरमा आउनुहुन्न, तर उहाँ चाहिँ हाम्रो माझमा आज है आत्मामा हुनुहुन्छ। त्यसै कारणले परमेश्वरले मलाई चाहिँ नभुल है। कति मिठो शब्द है। हामी कतिचोटि नि परमेश्वरलाई हाम्रो मुखले बोलीले गर्दाखेरि कति धेरै उहाँको हृदयहरू दुखाइ पठाउँछौँ, तर हामी थाहा गर्दैनौँ। मैले अघि नै भने, परमेश्वर चाहिँ शरीरमा नआएको कारणले गर्दाखेरि हो नि त नि। हाम्रो मुखले जेसुकै बोल्छौँ, अहङ्कारी गर्छौँ, बोल्छौँ, प्रेम बिनै हामी बोली पठाउँछौँ। आज त्यो कुराहरूले चाहिँ मान्छेको हृदय त दुख्यो दुख्यो प्रिय हो, तर परमेश्वरको हृदय पनि हामी दुखाइ पठाउँदछौँ। हालेलुया। कस्तो दुःखको कुराहरू याद गर्नुहोस् त आफै, तपाईँहरू एकछिन मनन गर्नुहोस् त, कति चाहिँ भित्र हृदय दुख्ने कुराहरू हामी गर्दो रहेछौँ भन्ने त कुराहरू वचनले हामीलाई थाहा गराउँछ प्रिय है। अनि हामी के भन्छौँ? चुनिएका जातिहरू अरे हो सजिलै है। हामी के अरे? चुनिएका जातिहरू। हामी सजिलै यही मुखले भन्छौँ है, तर हामी अहङ्कारी गर्नु चाहिँ छोड्दैनौँ, रिस डाहा गर्नु चाहिँ हामी छोड्दैनौँ है। हामी एकछिन मनन गर्नुहोस् तपाईँ, हामीले मनन गर्दाखेरि चाहिँ परमेश्वरको हृदय चाहिँ कति दुख्यो होला है। मान्छेको हृदय त दुख्यो दुख्यो प्रिय हो, तर परमेश्वरको हृदय दुखेको हामी थाहा गर्दैनौँ है।
याद गर्ने बेला आएको छ मण्डली। आज यो समय हामी चाहिँ संसारमा कसरी रहँदैछौँ? यूहन्ना 3:6 त हामीलाई थाहै, 16 त थाहै नै छ, पढिदिनुहोस् कसैले। वचन त सिद्धिन आँटे। यो सुसमाचार यूहन्ना 3:16 त सबैलाई थाहा छ, पढिदिनुहोस्। आमेन। पास्टर मम्मीलाई धन्यवाद। मैले उठेर पढ्नु भनेर आग्रह गरेको थिएँ है। हुन्छ, जे होस्, परमेश्वरको वचन पढिसक्नु भएको छ, उहाँलाई धेरै धन्यवाद। आज परमेश्वरको वचन हामीलाई यो त सधैँ सुनेकै वचन हो, थाहा छ है। आज तपाईँ र मलाई चाहिँ यस्तो प्रेम गर्नुभयो नि त, आज उहाँको एकलौटी पुत्र पनि बाँकी नराखिकन तपाईँ र मलाई दिनुभयो भने आज तपाईँ र मैले चाहिँ कसरी परमेश्वरलाई प्रेम गर्दैछौँ? हालेलुया। यो कुराहरू याद गरौँ प्रिय हो है। आज परमेश्वर आज आफ्नो एउटै मात्रै छोरा, तेरो छोरा मलाई बलि चढा चढा भन्नु बित्तिकै हामी कसैले दिनु सक्दैनौँ प्रिय मण्डली है। तर परमेश्वर बुवाले त उहाँको एउटै मात्रै सहारा थियो, एउटै मात्रै छोरा थियो, उहाँले दिनुभयो संसारको लागि, तपाईँ र मेरो पाप अधर्मको लागि उहाँ बलि हुन पठाउनु भयो संसारमा। अनि तपाईँ र मलाई चाहिँ यसैमा प्रेम देखाउनु भयो ताकि उहाँ चाहिँ एउटा कलवरी क्रुसमा जानुभयो तपाईँ र मेरो निम्ति। आज तपाईँ र म के गर्दैछौँ यो कुराहरू खोजौँ प्रिय, म के गर्दैछु भनेर खोज्ने समय आएको छ। आज यदि हामीले यो कुराहरूलाई खोजिनौँ, मनन गरेनौँ भने चाहिँ आज हामी चुनिएका जाति होइनौँ। आज हामी चुनिएका जाति हौ भने चाहिँ यो कुराहरूलाई खोजौँ। संसारमा छँदै नै हामी यो कुराहरूलाई मनन गरौँ, खोजौँ, अनि हामी चाहिँ आत्मामा अघि बढौँ। हालेलुया। सके वचन सके प्रिय मण्डली, तपाईँहरूलाई अल्छी लाग्यो होला। मत्ती 22:14 पद एउटा छ अनि म अन्त गर्छु ल। परमेश्वरको वचन मत्ती 22 पढिदिनुहोस्, पढिदिनुहोस् सब एउटा कसैले भेट्नु भने। आमेन। छोरीलाई धन्यवाद। मैले है शीर्षक यही लिएर आएकी थिएँ, 14 पद। त्यो चाहिँ आज तपाईँ र म चाहिँ चुनिएका हौँ, आज बोलाएका थोरै छ प्रिय हो है। आज तपाईँ र म चाहिँ चुनिएका हौँ अनि त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ निरन्तर सेवा सङ्गतिमा हिँड्नु पर्दछ है। तपाईँ र म चाहिँ आज सही के हो, गलत के हो भन्ने छुट्याउने आज परमेश्वरको वचनले तपाईँ र मलाई देखाउँदछ। हालेलुया। आज तपाईँ र म चाहिँ यदि परमेश्वरले संसारलाई प्रेम गर्नुभएको थिएन भने चाहिँ आज तपाईँ र म यी संसारकै अन्धकारमा हुने थियो प्रिय मण्डली। आज तपाईँ र म चाहिँ संसारकै अभिलाषामा रमाइरहेको हुने थियो। तर परमेश्वरले चाहिँ उहाँको एकलौटी पुत्र यो संसारमा तपाईँ र मेरो निम्ति पठाउनु भयो। आज त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र म यहाँ छौँ। हालेलुया। आज परमेश्वरले संसारलाई प्रेम गर्नुभएको थिएन भने प्रेम के हो है हामीलाई थाहा थिएन। परमेश्वर त है प्रभु नपाउनेले पनि भन्छ त प्रिय, हे प्रभु भनेर भन्छ, तर उहाँहरूलाई प्रभुको प्रेम के हो थाहा हुँदैन। तर तपाईँ र मलाई त थाहा छ नि, आज प्रत्येकलाई वचनहरू दिएर छोडेर जानुभएको छ है। यो वचनलाई मनन गरौँ हामी, अनि यो वचनभित्र लेखिएको कुराहरूलाई हामी मनन गर्दै गयौँ भने चाहिँ अनि हामी पक्कै पनि चुनिएका जाति हुनेछौँ। हालेलुया। हुन्छ, परमेश्वरको वचन मैले कति बुझाउन सकेँ या सकिनँ, मलाई क्षमा गर्नुहोस् है। मलाई जब मैले वचनको भार पाएँ अनि धेरै प्रार्थनाहरू गरेँ, अनि मेरो हस्बेन्ड एल्डर पनि प्रार्थना गरी मागेँ, अनि उहाँलाई पनि वचन खोज्न सघाएँ, मागेँ है, किनभने मौका हुँदैन, हामी रातिको काम गर्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँले पनि सहायता गर्नुभयो, प्रार्थना गरिदिनु भयो। अनि त्यसरी नै मैले वचनहरू लिएर आएकी थिएँ। तपाईँहरूलाई मैले बुझाउन सकेँ या सकिनँ भने नि मलाई क्षमा गर्नुहोस्। अनि मैले पदहरू दिएको छु, तपाईँले सायद टिप्नुभयो होला, त्यो घरमा गएर मनन गर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्। अनि हामी परमेश्वरमा एकसाथ भएर अघि बढ्नेछौँ। हालेलुया। हुन्छ, परमेश्वरको जीवित वचन मैले सकेँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।